नमस्कार, म यहाँहरूको बिचमा यो अर्गानिक खाना लिएर आएको छु। विशेष गरेर यहाँ तपाईँ देख्नुहुन्छ यो कालो कालो अनि रातो रातो, यो चाहिँ कोदोको खोले हो, यसलाई फाँडो पनि भनिन्छ। यो चाहिँ हाम्रै गाउँघरमा छरछिमेकमा पाइने यो सिस्नो हो। यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो काँक्रा, मुला, गाजर र यहाँ मसिनो अन्डा देख्दै हुनुहुन्छ, यो बट्टाइको अन्डा हो। हामी बजारमा निकै मसलादार, निकै चिल्लो पिरो स्वास्थ्यको लागि भनेर हामी चाहिँ खाने गरेका छौँ बजारमा गएर। म अनुरोध गर्न चाहन्छु, साँच्चै राम्रो स्वास्थ्य बनाउनका लागि तपाईँले अर्गानिक खाना खानुहोस्। यसमा धेरै पैसा पनि पर्दैन, हैन, सस्तो पनि छ। तपाईँ यो खोले जहाँ तेलहरू मसलादार केही पनि छैन। यो सिस्नोमा तेल हालिएको छैन, लसुन थोरै छ, अनि यहाँ टिम्बुरको थोरै कुटेर हालिएको छ। यो अत्यन्तै मिठो पनि हुन्छ र अत्यन्तै स्वास्थ्यकर छ, हैन। तपाईँ यो हेर्दै हुनुहुन्छ यो बट्टाइको अन्डा, यो बट्टाइको अन्डा एकदमै राम्रो छ। यो बट्टाइको अन्डा तपाईँ खानुभयो भने यसले बाथ रोगलाई कम गर्छ। विभिन्न प्रेसर, सुगर सबै थोकका रोगीहरूले यो खाँदा हुन्छ। यो अत्यन्तै स्वास्थ्यकर छ है। त्यसो भएको कारणले हामी महँगो होटलमा, विभिन्न होटलमा गएर चाहिँ महँगो खानुभन्दा आफ्नै घर गाउँमा पाइने, छर छिमेकमा पाइने यो अर्ग्यानिक खाना खाँदाखेरि अत्यन्तै स्वास्थ्यकर हुन्छ। म त्यो भएर यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, स्वास्थ्यकर बन्नुहोस्। त्यो स्वास्थ्यकर बन्नका लागि अर्ग्यानिक खाना घर छर छिमेकमा पाइने यो चाहिँ अत्यन्तै सस्तो र हामी आफैले टिपेर, हैन, पल्लो घर, वल्लो घर, तल्लो घर, माथिल्लो घरमा पाइने यो सिस्नो, यो आफैले टिपेर खान सक्छौँ, ल्याउन सक्छौँ, हैन। यसमा कुनै पैसा पर्दैन। यो हाम्रै छरछिमेकमा पाइने कुराहरू हुन् यो। त्यसै गरेर कोदो त तपाईँहरूलाई थाहा छ, प्रख्यात हो नेपालीको। त्यसो भएको कारणले यो स्वास्थ्यकर बन्नका लागि तपाईँहरूले यो अर्ग्यानिक खाना खानुहोस्।